ॐ श्री परमात्मने नमः। ईश्वरः परमः कृष्णः सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारणकारणं श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। संसारभर छरिएर रहनुहुने समस्त सनातन हिन्दू धर्म संस्कार संस्कृतिका समुपासक भक्तवृन्द, यहाँहरू सनातन हिन्दू धर्मलाई अगाध आस्था राख्दै सनातन हिन्दू धर्मप्रति विश्वास गर्दै आफ्ना सिद्धान्त अनुसार आफ्नो आध्यात्मिक साधनालाई चिरन्तन अभ्यास गर्दै आउनुभएको छ। यहाँहरूको त्यो अभ्यासलाई म आफ्नो अन्तर्हृदयबाट सामूहिक अभिनन्दन अर्पण गर्न चाहन्छु। जय श्री राधे। भक्तवृन्द, यहाँहरूका समक्षमा हामी पुरुषोत्तम महात्म्यको श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको प्रसङ्ग छ बाँदर शरीरलाई त्याग गरेर दिव्य स्वरूप प्राप्त गरेको जो पुण्यात्मा छ, त्यो पुण्यात्मालाई भगवानका पार्षदहरूले गोलोक लगेको प्रसङ्ग छ। त्यस्तै अर्को प्रसङ्ग छ, देवर्षि नारदजीले तपोमूर्ति नारायण प्रभुलाई सोध्नुभयो कि पुरुषोत्तम महिनामा व्रत उपासना गर्ने व्रतीले अपराह्नको समयमा कस्ता विधिहरू गर्नुपर्छ भनेर सोध्नु भएको प्रसङ्ग छ। आउनुहोस् अब यी अत्यन्तै दिव्यतम पुरुषोत्तमका महिमालाई श्रवण गरौँ। जब जो कदर्य पूर्वजन्मको कदर्य यानि लोभी ब्राह्मण बाँदरको रूपमा आएको थियो पुनर्जन्म प्राप्त गरेर, कुष्ठ रोग आदिले विभिन्न किसिमका पित्त आदिको रोगहरूले ग्रसित भएको जन्मजात बाँदर पुरुषोत्तमको महिनामा दैव संजोग एउटा पवित्रतम सरोवरमा गिर्न पुग्दछ र त्यहाँ जलमा डुबेको हुन्छ। भगवानले जलस्नान गरे भन्ने ठानेर उसलाई दिव्य गति प्रदान गर्नुभयो। उसको प्राण छुट्यो। भगवानका पार्षदहरू विमान लिएर आएका छन् र दिव्य स्वरूपमा प्रकट भएको त्यो मुक्तात्माले भन्छ, मैले त पूर्वजन्ममा कुनै सत्कर्म गरेको छैन, सत्कर्म गर्नेवालाले प्राप्त गर्ने यो दिव्यतम वैभव, यो विमान मलाई कसरी प्राप्त भयो भन्ने सन्देह उसलाई हुँदाखेरि भगवानका पार्षदहरूले भन्नुहुन्छ, पुण्यशील र सुशीलले भन्नुहुन्छ, विभो प्रयाहि गोलोकम कथम अत्र विलम्बसे, तपाईँ किन ढिला गर्नुहुन्छ, जाउँ गोलोक। तपाईँले त पुरुषोत्तम भगवानको सन्निकटतालाई प्राप्त गरिसक्नु भएको छ, जाउँ गोलोक। अब त्यो पुण्यात्माले भन्दछन्, मैले पूर्वजन्ममा त्यस्ता सत्कर्मै गरेको छैन त, बहुनी मम कर्माणि सन्ति भोग्यन अनेकश, मैले त अझै भोग गर्नुपर्ने पाँच भौतिक शरीरलाई लिएर भोग गर्नुपर्ने धेरै कुकर्महरू गरेको छु। अब आज त्यस्ता मेरा कुकर्महरू कसरी एकाएक समाप्त भए, कसरी म अहिले गोलोक प्राप्त गर्ने भएँ त? मैले यति धेरै नराम्रा कर्म गरेको छ। यावन्तो वर्षधारस तृणानि भूरजकणाः, जति पृथ्वीमा पानीका थोपा वर्षन्छन्, जति पृथ्वीमा माटाका कणहरू छन्, जति पृथ्वीमा साना साना कणहरू छन्, तिनकाहरू छन्, त्यति नै मैले पाप गरेको छु। त्यति मात्रै होइन, यावतस तारका व्योम्नि तावत पापनि सन्ति मे, जति आकाशमा ताराका सङ्ख्या छन् त्यति पाप गरेको छु। यसको मतलब अत्याधिक पाप गरेको छु। त्यो पाप मैले भोग्नु पर्थ्यो, तर कसरी मैले यो अचानक यस्तो दिव्य स्वरूपलाई मैले प्राप्त गरेँ, यसको कारण बताइदिनुहोस् भन्दा यता तपोमूर्ति नारायणले देवर्षि नारदजीलाई भन्नुहुन्छ, यसरी त्यो पुण्यात्माले निवेदन गरेको वचन सुनेर भगवानका पार्षदले भन्नुहुन्छ, ओहो, के तपाईँलाई थाहा छैन तपाईँले कति ठुलो साधना गर्नुभयो? त्यो तपाईँलाई थाहा छैन? तपाईँले त सर्वोत्तम साधना गर्नुभएको छ त। तपाईँले त भगवानको अत्यन्तै प्यारो पुण्यात्मा पुरुषोत्तम मासमा त्यो साधना गर्नुभयो, पुरुषोत्तम महिनामा साधना गर्नुभएको कारणले गर्दाखेरि तपाईको जस्तो साधना त कुनै अन्य देवताहरूले पनि गर्न सक्दैनन्। तस्मिस्त्वय तपश्चीर्णम अशक्यम यत् सुरैरपि, त्यस्तो कठोर साधना गरेछ देवताले नि गर्न नसक्ने। तपाईले अन्जानमा गर्नुभयो, तर तपाईको शरीर बाँदरको थियो, जङ्गलमा मुखभरि रोगको कारणले घाउ खटिरा थियो, आहारा गर्न नसक्ने अवस्था थियो। तर बाँदरको स्वभाव चञ्चल हुन्छ, चञ्चल स्वभावले गर्दा अर्को वृक्षमा गएर फल टिपेर मुखमा लगाउन त नसक्ने अवस्था भएको कारणले फल टिपेर भुइँमा फ्याँकिदियो। तिमीले भुइँमा त्यो फल फ्याँक्दाखेरि के भयो भने अन्य जीवहरूले खाएर पेट भरे, परोपकार भयो। त्यस्तै तपाईले पानी पनि पिउन सक्नु भएन, त्यस कारणले नखाइकन पानी पनि नपिइकन अत्यन्तै तीव्र व्रत गरेको कारणले भगवान पुरुषोत्तमले ठुलो कृपा गर्नुभयो। सञ्जातम ते तपस्तीव्रम अज्ञानात् पुरुषोत्तमे परोपकार सञ्जाता फलपातेन तेन। माथि वृक्षबाट फल झार्दिनाले परोपकार पनि भयो। त्यति मात्र होइन, तपाईले तातो चिसो कठोर त्यो अवस्थालाई पनि सहनुभयो। पृथ्वीमा रहेर, वनमा बसेर, मृगतीर्थमा पानीमा 5 दिनसम्म डुबिरहनुभयो। महातीर्थेवरे रम्ये पञ्चाह प्लावनम कृतम तस्मात् ते स्नानजम पुण्यम मासे श्री पुरुषोत्तम। पुरुषोत्तम महिना थियो, त्यो पुरुषोत्तम महिनामा तपाईले पानीमा डुब्दाखेरि त पुरुषोत्तम महिनामा स्नान गरेको फल पो तपाईले प्राप्त गर्नुभयो। हुन त तपाई रोगी हुनुहुन्थ्यो, शरीर चलाउन नसकेर डुबेको डुबे भयो। अज्ञानताको कारणले तप गर्नुभयो, त्यसकै फल आज तपाईका अगाडि उपस्थित भएको छ। तदेतद सफलम जातम अनुभूतम त्वयाधुना व्याजनोतो कृतेनैव सफलम स्यात् यथा तव। तपाईले अन्जानले नै त्यो काम गर्नुभयो, सत्कर्म गर्नुभयो, त्यसले गर्दाखेरि यस्तो सुन्दर तपाईले पुण्यको कारणले फल प्राप्त गर्नुभयो, जो अनुभव गर्दै हुनुहुन्छ अहिले तपाईका लागि विमान अगाडि छ। जसले झन् विधिपूर्वक श्रद्धापूर्वक गर्यो भने त्यसको फल कस्तो होला। किं पुनः श्रद्धयै तस्मिन् मासे श्री पुरुषोत्तमे विधिना कुर्वत कर्म ज्ञात्वा महात्म्यमुत्तमम्। पुरुषोत्तमको महिनाको महिमालाई बुझेर जसले विधिपूर्वक गर्छ भने त्यसका बारेमा त भन्नु के छ र। तपाईले त्यस्तो साधना गर्नुभयो, कसैले पनि यस्तो गर्न सक्दैन थियो। यस्त्वया साधिता स्वार्थम तादृक् कर्तुम च कः क्षम। समर्थवान दुनियाँमा कोही छैन तपाईसँग। तपाईले यस्तो उपवास बस्नुभयो, तपाईले धेरै पाप गरे तापनि उपवासको कारणले गर्दाखेरि पाप नाश भयो। नेतत्तुल्यं भवेत् किञ्चित् पुरुषोत्तम प्रीतिदम। पुरुषोत्तम महिनाको समान पाप नाश गर्नेवाला, भगवानलाई प्रसन्नता प्रदान गर्नेवाला अरू कोही पनि छैन। वास्तवमा ती जन धन्य धन्य हुन् जसले पुरुषोत्तम महिनालाई बुझेर व्रत आदि कर्म गर्दछन्, किनकि यो मनुष्य जीवन अत्यन्तै दुर्लभ छ। दुर्लभम मानुषम जन्म भूखण्डे भारतजीले, त्यसमा पनि भारतवर्षमा मनुष्यको जीवन प्राप्त गरेर आउनु अनि पुरुषोत्तमको समयमा पुरुषोत्तम भगवानको सेवा गर्नु, ओहो त्यस्तो सद्भागी को हुन्छ। वास्तवमा तिनीहरू नै सौभाग्यशाली हुन्, तिनीहरूले नै आफ्नो जीवन सफल बनाए जसले सर्वोत्तम पुरुषोत्तम महिनामा स्नान गरे, दान गरे, जप गरे। दानानि पितृकार्याणि तेषां तपांसि विविधानि च तानि कोटि गुणान्येव सम्प्राप्ते पुरुषोत्तमे। जसले पुरुषोत्तम महिनामा पितृकार्यहरू गर्दछ, तपस्या गर्दछ भनेदेखि त्यतिखेर गरेको त्यो अत्यन्तै शुभ बेलामा गरेको पुण्य अनन्त गुणवाला हुन्छ। तर बुझेर पनि नगर्नेवालालाई शास्त्रले बताउनुहुन्छ, धिक्तम च नास्तिकम पापम शटम धर्मध्वजम खलम पुरुषोत्तममासाद्य स्नानदान विवर्जितः। ती त्यस्ता नास्तिकहरूलाई धिक्कार छ, त्यस्ता पापीहरूलाई धिक्कार छ जसले पुरुषोत्तम समयमा पनि पुरुषोत्तम मासमा पनि स्नान दान आदि गर्दैनन्।
यता नारायण प्रभुले देवर्षि नारदजीलाई भन्नुहुन्छ, हे नारदजी, यसरी पुण्यशील र सुशील दुईटैजनाले त्यो दिव्य रूप धारण गरेकालाई उसको पूर्वजन्म यानि बाँदर हुँदाखेरि उसले गरेको नचाहिँदो कर्महरू र पुरुषोत्तम महिनामा गरेको सत्कर्मको आख्यान सुनेपछि बडा चकित भयो। त्यति मात्रै नै पुलकाङ्कित विग्रह शरीर रोमाञ्चित पनि भयो। तत्पश्चात बाँदरको पाञ्चभौतिक शरीरबाट छुटेको दिव्यात्माले आसपासका सम्पूर्ण तीर्थहरूलाई, त्यहाँका पर्वतहरूलाई, वनका हरेक वृक्षहरूलाई नमन गरे अनि प्रदक्षिणा गरे। आफ्नो शरीरले सबै दिशाहरूलाई नमस्कार गरेर नम्र भएर विमानमा चढे। तथा प्रदक्षिणीकृत्य विमानं विनयान्वितः आरुरोह घनश्यामो लसद पीतम्बरावृतः। पीतम्बरधारी भएका थिए, अत्यन्तै सुन्दर स्वरूप भएका थिए। सम्पूर्ण देवताहरूले हेरिरहेका थिए। देवताहरू हात जोडेर स्तुति गरिरहेका थिए। गन्धर्व किन्नरहरूले गान बजना गरिरहेका थिए। पुष्पवृष्टिमुचो देवा मन्दम मन्दम मुदान्वित। अत्यन्त प्रसन्न भएर हेर त पुरुषोत्तम महिनामा सत्कर्म गरेर यी त गोलोक जाँदैछन् भनेर पुष्पवृष्टि पनि गरे, नमस्कार गरे। तत्पश्चात ती पुण्यात्मा गोलोक जाने सौभाग्य उनले प्राप्त गरे। ततो जगाम गोलोकम सानन्दम योगी दुर्लभम। योगीहरूलाई पनि दुर्लभ हुने गोलोक गए, जहाँ गोप गोपीहरूका बीचमा रासमण्डलमा सर्वेश्वर भगवान हुनुहुन्छ। त्यस्तो ठाउँमा पुगे ऊ जहाँ गएर जरा मृत्युहरू केही पनि हुँदैन, त्यसको डर पनि हुँदैन, कुनै कुरा शोक पनि हुँदैन। त्यो पूर्व जन्मको चित्र शर्मा नाम गरेको ब्राह्मण बाँदर भएको थियो अनि बाँदरको जीवन शरीरमा आएर पनि उसले पुरुषोत्तम महिनाको उपासना गर्यो। आज हेर्नु त, व्याजना पी मुम्बो दोचैर बिहाय बानरम वपुः द्विभुजम मुरली हस्तम दृष्ट्वा श्री पुरुषोत्तम। बाँदरको शरीरलाई परित्याग गरेर दिव्यात्मा भएर दिव्य गोलोकमा पुगेर भगवानलाई दर्शन पाएर बडा प्रसन्न हुनुभयो। अन्जानमा गरेको बाँदरले अन्जानमा गरेको स्नान आदि पुण्यले। नारायणले भन्नुभयो, इदम आश्चर्यमा आलोक्य देव सर्वे सुविस्मित। एउटा बानरले पनि पुरुषोत्तम महिनामा अन्जानमा गरेको स्नान, अन्जानमा गरेको फल वृक्षबाट झार्ने जुन कर्म भयो परोपकार, यतिबाट मात्रै पनि गोलोक गएको देख्दाखेरि त आश्चर्यचकित भएर देवताहरू सबै आफ्ना धाममा गए, प्रशंसा गर्दै पुरुषोत्तमलाई। यता देवर्षि नारदजीले भन्नुभयो, बडा सुन्दर उपाख्यान सुनाउनु भयो। हे नारायण प्रभु, हजुरले पुरुषोत्तम महिनाको प्रातःकालीन कर्मलाई त बताउनु भयो, तर तत्पश्चात दिनमा अथवा अपराह्नको समयमा हुने त हजुरले त्यो विधिलाई बताउनु भएको छैन, त्यो विधि बताइबक्सोस् भनेर सोध्नुभयो। दिवस्यास्याधिगमे भागे त्वा अन्निका मुदीरितम तद्दिवा परभागीयम कथम कार्यम तपोधन। र व्रतालुले अपराह्नको समयमा कस्तो नियम आचरणमा बस्नुपर्छ त्यो बताइदिनुहोस्। गृहस्थीका लागि गृहस्थस्योपकाराय वदामि वदतम्बर सदा सर्वोपकाराय चरन्ति हि भवदृश। वास्तवमा हजुरहरू जस्ता सन्तहरू त परोपकारका लागि नै संसारमा भ्रमण गर्नुपर्छ। देवर्षि नारदजीका कुरा सुनेर तपोमूर्ति नारायणले भन्नुहुन्छ, प्रातःकालका विधि मैले तपाईँलाई बताइसकेको छु, अब म माध्याह्निकी को बताउँछु। अपराह्नका समयमा अथवा मध्याह्नको समयमा के के गर्नुपर्छ। मध्याह्नमा पनि हामीले सन्ध्या वन्दन गर्नुपर्छ, अपराह्नमा पनि सन्ध्या वन्दन गर्नुपर्छ, 3 पटक सन्ध्या वन्दन गर्नुपर्छ भनेर बताउनुहुन्छ। अनि सन्ध्या वन्दन पछाडि तिल तर्पण, तिलले तर्पण गर्नुपर्छ। तिल तर्पणमा आचरित, देवा तर्पण, मनुष्य तर्पण, पशु जनावरहरूलाई पनि हामीले जलहरू दिनुपर्छ। सबैको यहाँ नाम बताइदिनु भएको छ। देवा मनुष्य पशवो वयंसी सिद्धाश्च यक्ष किन्नर दैत्य प्रेत पिशाच उरगा यानि सर्प जातिलाई समस्ताये अन्नमिच्छन्ति मया अत्र दत्तम भनेर तिनीहरूलाई दिनुपर्दछ। पञ्चमहायज्ञ गर्नुपर्छ, भूत बलि गर्नुपर्छ, काग कुकुरहरूलाई पनि बलि दिनुपर्छ भनेर बताउनु भयो व्रतीले। इत्युक्त सर्वभूतेव बलिम दद्यात् पुनः पुनः। यसरी सम्पूर्ण प्राणीहरूलाई आफ्ना व्रत सिद्धिको लागि दिइरहनुपर्छ। बलि दिएपछि आचमन गर्नुपर्छ, मन प्रसन्न पार्नुपर्छ, दिएकामा कुनै किसिमको पछुतो गर्नु हुँदैन। जब सन्ध्यावन्दन गरेर यी पञ्चमहायज्ञ आदि गरिन्छ, तत्पश्चात यसो आफ्नो घरको द्वारमा नजर लगाउनुपर्छ, कोही अतिथि आउनुहुन्छ कि भनेर। द्वारा वा लोकनम कुर्य अतिथि ग्रहणाय च गोदोह कालम भाग्यत तद प्रसादत चेद अतिथिर्यदि। गाई, एउटा गाई दुहुनका लागि कति समय लाग्छ, त्यति समय मात्र अतिथिको प्रतीक्षा गर्नुपर्छ। यदि भाग्यले अतिथि प्राप्त भयो भने सर्वप्रथम त आएका अतिथिलाई वचनले सत्कार गर्नुपर्छ अनि देवतालाई जसरी पूजा गरिन्छ त्यसरी नै पूजा पनि गर्नुपर्छ। प्रसन्नता प्रदान गराउनुपर्छ अन्न पानी आदिले। तोषयेद परया भक्त यथा शक्त्यन्न पानतः। त्यस पश्चात अतिथिलाई दिने सम्पूर्ण भोजन आदि समाप्त भइसकेपछि अनि भिक्षुकका लागि पनि भिक्षा दिनुपर्दछ। भिक्षम च भिक्षवे दद्यात्, भिक्षुलाई दिनुपर्छ, ब्रह्मचारीलाई दिनुपर्छ। अब उनीहरूलाई के गर्नुपर्छ भने यदि पाकेको अन्न छ भने त्यसबाट अलिकति लिनुपर्छ। अन्न मात्रै नभएर त्यसमा सब्जीहरू बनाएको छ भने त्यो सब्जीहरू पनि लगाएर दिनुपर्छ। किनकि पाकेको अन्नको स्वामी भनेको यति र ब्रह्मचारी हुन्छन् अरे। यतिश्च ब्रह्मचारी च पक्वान्न स्वामिना उभौ। पाकेको अन्नको अधिकारी पहिला अथवा त्यो प्रसादको अधिकारी यति र ब्रह्मचारी हुन्छ, उनीहरूलाई दिनुपर्छ। यदि ब्रह्मचारी र सन्यासी आदिलाई भाग पर नसारिकन स्वीकार गर्यो भनेदेखि व्रतीले चान्द्रायण गर्नुपर्छ भनेको छ। यदि यति ब्रह्मचारी आए, त्यो प्रसाद दिन पाइयो भने पहिला त्यो प्रसाद दिनुभन्दा अगाडि हातमा जल लगाइदिनुपर्छ, भोजन दिनुपर्छ, भोजन पाइसके फेरि जल दिनुपर्छ। र त्यसरी यति सन्यासी ब्रह्मचारीलाई भोजन गराएको पुण्य अतुलनीय हुन्छ। यदि पानी पिलाइएको छ भने सागर समान हुन्छ उसको पुण्य भनेर विशेष पुण्य हुने कुरा बताइदिनु भयो। सत्कृत्य भिक्षवे भिक्षम यः प्रयच्छति मानवः, जसले भिक्षा माग्न आएको भिक्षुकलाई सत्कार गर्दछ भने गोदान गरेको जुन पुण्य हो तद अनुरूप उसले पुण्य प्राप्त गर्दछ। गोदान समम पुण्यम इत्याह भगवन्। तत्पश्चात पूर्वतिर फर्केर व्रतीले मौन भएर भोजन गर्ने, शुद्ध पात्रमा भोजन गर्ने। भोजन गर्दाखेरि एउटा वस्त्र, आफूले भोजन गर्ने वस्त्र लगाउने, आफ्नो निजी पात्रमा भोजन गर्ने, आफ्नो निश्चित आसनमा बसेर स्वस्थ चित्त भएर प्रसन्न मन भएर भोजन गर्ने। यदि कसैले काँस्य पात्रमा प्रसाद बनाएर आफू पाउँछ भनेदेखि उसका चारवटा विशेष शक्ति उसमा कायम हुन्छ भनेको छ। चत्वारि तस्य वर्धन्ते आयुः प्रज्ञा यशो बलम। आयु बढ्दछ भनेको छ, प्रज्ञा ज्ञान बढ्दछ, यश फैलन्छ अनि शरीरमा शारीरिक बल पनि बढ्दछ। सत्यम वर्तेति मन्त्रेण जलमादाय पाणिना। तत्पश्चात खाइसकेपछि आचमन गर्ने, यो मन्त्र पढेर आचमन गर्ने। भोजन गर्नुभन्दा अगाडि केही थोरै भोजन छुट्याइन्छ। भोजनात् पूर्वं किञ्चित अन्नाग्र्यमादायैव समुच्चरेत। केही थोरै अन्न छुट्याउने। भोजन आफूले पाउनुभन्दा अगाडि ओप्सानी लगाउनलाई चढाउनु पर्दछ, त्यसका लागि बताउँदै हुनुहुन्छ।
र अप्सनी लगाउँदाखेरि ओम नमो भूपताये नमः, भुवनम पतये नमः, भूतानम पतये नमः, ओम धर्माय नमः, चित्रगुप्ताय नमः भनेर यसरी अप्सनी लगाइन्छ। तत्पश्चात कहीँ कुनै अवस्थामा भोक प्यासले रहेका जीवात्माहरू कहीँ छन् भने उनीहरूलाई पनि पहिला दिनुपर्छ, अलिकति बाहिर सार्नुपर्छ। त्यसो गरेन भने आफूले खाएको हेर्दछन् अनि नजर लाग्दछ। त्यो अवस्थामा पनि आफूले भोग लगाउँदाखेरि वचनले शुद्धसँगले सम्झेर उसलाई भोक प्यासबाट मुक्त गराउनका लागि त्यसरी अप्सनी लगाउनुपर्छ। त्यसद्वारा चाहिँ भूतानम तृप्तय अक्षयमिदमस्तु यथा सुखम, प्राणीहरूको तृप्तिका लागि यो अक्षय होस् भनेर दिनुपर्छ। तत्पश्चात फेरि ओम प्राणाय स्वाहा, अपनाय स्वाहा, व्यानाय स्वाहा, उदनाय स्वाहा, समनाय स्वाहा भनेर यसरी घिउ आदि लगाएको वस्तुहरू अर्पण गर्ने। 5 ग्रास लगाइन्छ। तत्पश्चात फेरि आनन्दसँग भोजन गर्ने। यी भोजन गर्दाखेरि पहिला मधुर वस्तु खाने, मिठो वस्तु। ततस तन्मना भूत्वा, एकदम भोजनतिर नै एकाग्र भएर भोजनतिर मन लगाएर पहिला मिठो खाने। भुञ्जिता मधुरम पूर्वम लवणाम्बो तथा मध्ये नुनिला पदार्थहरू बिचमा खाने। अनि नुनिला पदार्थ खाएपछि फेरि तिता वस्तुहरू खाने। अनि अन्तिममा गएर पनि फेरि अलिकति पातलो रसिलोदारको वस्तुहरू खाइयो भने त्यो व्यक्तिमा जहिले पनि बल र आरोग्यता रहिरहन्छ भनेको छ। अब भोजन कति गर्ने भन्ने विषयमा बताउँदै हुनुहुन्छ। अष्टौ ग्रास मुनि भक्ष, जो मुनि साधना गर्ने मुनि हुनुहुन्छ उहाँहरूले 8 गाँस मात्रै खाने। अनि अरण्यवासिन षोडश, अरण्य वानप्रस्थ आश्रममा रहनेवालाले 16 गाँस मात्रै खाने। द्वात्रिंशच्च गृहस्थस्य, 32 गाँस गृहस्थीले खाने। अमितम ब्रह्मचारिणः, जो ब्रह्मचारी छ, पचन पनि समर्थ छ, उसले पर्याप्त खाने भनेको छ। शास्त्रको विरुद्ध, शास्त्रले निषेध गरेका अभक्ष्य वस्तुहरू कहिले नखाने। अभोज्यम प्राउ आहारम शुष्कम पर्युषितम तथा व्रतीले सुकेका वस्तु, जस्तै अन्न सुकेको वस्तु अथवा धेरै आगामा खरियाएको वस्तु अथवा बासी चिजलाई नखानु भनेछ व्रतीले। अब भोजन गरिसकेपछि फेरि अलिकति शेष अब घर बाहिर लगेर अर्पण गरिन्छ जीवजन्तुहरूका लागि। शेष अर्पण गर्ने कुराहरू बताउनुहुन्छ। यदि बाहिर लगेर शेष अर्पण गरिएन भनेदेखि पाप लाग्छ भनेछ। अन्यथा पाप भाग विप्र प्रायश्चित्तेन शुद्धति, प्रायश्चितले शुद्ध हुन्छ। किनकि रौरव आदि नाम गरेका नरकमा बसेकाले पनि त्यो अन्नको आकांक्षा गर्छन्, इच्छा गर्छन् अरे नरकवासीहरूले, र तिनीहरूलाई प्राप्त होस् है भनेर अन्तिममा चुट्न जाँदाखेरि लिएर जाने र तिनीहरूलाई अर्पण गर्ने। अनि तत्पछाडि आचम्य गर्ने, दन्त विशेष शोधनम गर्ने, निशिच्यानेन मन्त्रेण कुर्यात् दन्त विशोधनम। आचम्य पात्रम उत्सार्य किञ्चित द्रव्येण पाणिन, आफूले खाँदै गरेको पात्रलाई अलिकति उता सार्ने, उठ्ने, बाहिर जाने, मुख हात धुने। शोधयेन मुख हस्तौ च मुदा शुद्ध जलेन छ, शुद्ध जलले 16 पटक कुल्ला गर्ने अनि राम्रो शुद्ध आसनमा आएर बस्ने। कृत्वा षोडश गण्डूषान् शुद्धौ भूत्वा सुखासनः, सुखासनमा आएर बस्ने, आनन्द लाग्ने आसनमा। अनि मन्त्र पढेर आफ्नो पेटलाई यसो सुमसुम्याउने अरे। अनि पेटलाई सुमसुम्याउँदाखेरि अगस्त्यजीलाई सम्झने, कुम्भकर्णलाई सम्झने, शनिदेवलाई सम्झने, बडवा नललाई सम्झने, अनि खाएको अन्नलाई पचाइदिनका लागि स्मरेत भीमं च पञ्चमा, पाँचौँमा भीमसेनलाई स्मरण गर्ने। यो मन्त्र पढ्ने पेट सुमसुमाउँदै। आतापी मारितो येन वातापि च निपातित समुद्र शोषितो येन समे अगस्त्यः प्रसीदतु। जो अगस्त्य ऋषि हुनुहुन्छ उहाँले आतपी वातापी नाम गरेका राक्षसलाई मार्नु भएको थियो। समुद्रको जल पनि आफै पिएर पचाउनु भएका थिए। यस्ता अगस्त्य ऋषिले मसँग प्रसन्न हुनुहोस्, मबाट अगस्त्य ऋषि प्रसन्न हुनुहोस्, मैले प्राप्त गरेको, मैले खाएको अन्न पचाइदिनुहोस् भनेर स्तुति वन्दना गरेर अनि भगवानलाई स्मरण गर्ने। ततः श्रीकृष्ण देवस्य कुर्वीत स्मरणम सदा, सदा सर्वदा भगवान श्रीकृष्णलाई त्यसपछि स्मरण गरिरहने। फेरि आचमन गर्ने, ताम्बुल आदि लिने, ताम्बुल जो पान भन्छौँ हामी, ताम्बुल लिने, ताम्बुल लिएर फेरि आसनमा बस्ने, परब्रह्म परमात्माको चिन्तन गर्ने, चिन्तन गर्ने, शास्त्रको अध्ययन गर्ने, जसले सद्मार्गको विरोध नगर्ने किसिमको शास्त्र, सत्शास्त्र आदि विनोदेन, सत्शास्त्रको अध्ययन गर्ने, त्यसबाट समय व्यतीत गर्ने, आध्यात्म विद्यालाई अगाडि बढाउने। हामीले व्रत गरेर जो बसेका छौँ भनेदेखि आध्यात्म विद्याया कुर्वीत श्रवणम सुधि, आध्यात्म विद्यालाई नि हामीले श्रवण गर्नुपर्छ। भले हामीसँग वैभव नहोस्, तर स्वस्थ मनले एक मुहूर्त मात्रै बसेर आध्यात्म विद्या श्रवण गरियो भनेदेखि सुनेकाले धर्मलाई जानिन्छ। श्रुत्वा धर्मं विजानाति, श्रुत्वा पापं परित्यजेत, श्रुत्वा निवर्तते मोह, श्रुत्वा ज्ञानमृतं लभेत। सुनेरै जानिन्छ, सुनेरै पापबाट पनि आफू अलग होइन्छ। अनि सुनेर नै मोह छ भने मोह बन्धनबाट अलग होइन्छ र सुनेर नै ज्ञानामृत प्राप्त हुन्छ। नीचोपि श्रवणेनासु श्रेष्ठत्वं प्रतिपद्यते। जो नीच व्यक्ति छ भने पनि सुनेर ऊ महान बन्न सक्छ, महानले सुनेन भने ऊ तल पनि झर्न सक्दछ। नीचोपि श्रवणेनासु श्रेष्ठत्वं प्रतिपद्यते, श्रेष्ठोपि नीचतं याति रहित श्रवणेन च। तत्पश्चात यति काम गरिसकेपछि व्रतालुले अन्य कुनै व्यावहारिक काम छ भने बाहिर गएर काम गर्नु, काम गर्दा पनि भगवानलाई स्मरण गरिरहनु। बेलुका घाम अस्ताउने बेलामा फेरि तीर्थमा गएर अथवा घरमै आएर सायंकालको सन्ध्या वन्दन आदि गर्ने, हात गोडा धोएर पवित्र भएर आलस्य नगरिकन। यह प्रमादन्न कुर्वीत सायं सद्य द्विजास। जो व्रतालु भएर भगवत प्राप्तिको साधनमा लागेर पनि सन्ध्या वन्दन गरेन भने उसलाई गोवध गरेको दोष लाग्छ भन्नुभयो। स गो वध मुआप्नोति मृते रौरव माप्नुयात, मरेपछि रौरव नरकमा जान्छ। रौरव। कदाचित् काललोपेपि सङ्कटे वा पथि स्थिताः आनिशितात प्रकुर्वीत सायं सन्ध्या द्विजोत्तम। अब बिहान बेलुकाको सन्ध्या वन्दन त गर्नै पर्यो, मध्याह्नको गर्नै पर्यो। कहिले कहिले यात्रामा निक्लिँदा अलिकति टाढा जाँदाखेरि सही समयमा आफ्ना निश्चित ठाउँमा पुग्न सकिएन भने, यदि आधा रात भएको छैन भने, मध्यरात भएको छैन भने अवश्य नै सायंकालको सन्ध्यावन्दन गर्नुपर्दछ। श्रद्धापूर्वक 3 पटक सन्ध्यावन्दन गर्नाले तेज बढ्दछ। जसरी आगामा घिउ लगाउँदाखेरि अग्नि झन मजाले प्रज्वलित हुन्छन्, त्यस्तै गरेर यसरी त्रिकाल सन्ध्या गर्नेको तेज बढ्छ। तत्तेजो वर्धते अत्यन्तम घृते नैव हुताशन। अनि बेलुकाको सन्ध्यावन्दन कुन अवस्थामा, कुन समयमा, कतिखेरसम्म गर्ने भन्ने विषयलाई बताउँदै हुनुहुन्छ। सादित्यं पश्चिमां सन्ध्यां अर्धस्तमित भास्करम। बेलुका पश्चिम दिशा सन्ध्याकाल भइरहेको अवस्थामा, भन्नुको मतलब सूर्य अस्ताउने बेलासम्ममा सन्ध्यावन्दन गर्ने। प्रणाम।
प्राणायाम सम्प्रोक्ष्य मन्त्रेण देवतेन तु, मन्त्रपूर्वक प्राणायाम गर्नु। यो बिहान बेलुका नि प्राणायाम गर्ने कुराहरू बताउनु भएको छ। आचमन गरेर बेलुकाको समयमा सन्ध्या वन्दन गर्दाखेरि पश्चिमतिर फर्केर गर्नु भनेर बताउनु भयो। प्रत्याङ मुखोपविष्टस्तो वाग्यता सुसमाहित, एकदम मनलाई नियन्त्रण गरेर एकदम सतर्क भएर। प्रणवा व्याहृति युतम गायत्रीम च जपे तथा गायत्री मन्त्रहरू जप्ने, त्यहाँबाट गायत्री मन्त्र प्राणायाम गरेर गायत्री मन्त्र जप्ने। रुद्राक्ष अथवा तुलसीको माला लिएर तारा न उदाउन्जेलसम्म मन्त्र जपिरहने। अनि जब तारा उदाउन थाल्नुहुन्छ तत्समयमा नि यसो उठेर प्रत्येक दिशा विदिशालाई प्रदक्षिणा गर्ने, सूर्य नमस्कार गर्ने आदि। कुर्वान दिशो नमस्कुर्यात यी पृथक पृथक, त्यहाँ परिक्रमा गर्दा पनि दिशा विदिशालाई परिक्रमा गरेर नमस्कार गर्दा पक्कै पनि दिशाका मालिकलाई पनि नमस्कार गर्ने। उपास्या पश्चिमा सन्ध्याम भूत्वाग्नि मस्नियात ततः। अब सन्ध्या वन्दन गरिसक्यो, त्यस पश्चात हवन आदि गरिसकेपछि अनि बन्धु बान्धवहरूसँग बसेर भोजन गर्ने। भृत्यै परिवृतो भूत्वा नाति तृप्तो त संविशेत। आफ्ना परिवारका सदस्य नोकर चाकरलाई सबै वरिपरि राख्ने अनि भोजन गर्ने, अत्याधिक भोजन नगर्ने। यसरी सायंकाल प्रातःकाल भोजन गर्दाका नियमहरू पालना गर्नुपर्छ। यदि बेलुकाको समय भोजन गर्ने मन लागेन भने पनि, आफूलाई भोजन गर्न मन लागेन भने वैश्वदेव अवश्य गर्नुपर्छ। बलिकर्म अवश्य गर्नु। आफूलाई त खान मन लागेन नि, तर तिनीहरूले प्रतीक्षा गरिरहेका हुन्छन्। जीवहरूले चुट्न आउँदा पनि मलाई केही दिन्छ है भनेर, किराहरूले, पक्षीहरूले, पशुहरूले। त्यस कारणले अवश्य गर्नुपर्दछ। भोजन नगरे पनि, आफूलाई खान मन नलागे पनि त्यसो चाहिँ गर्नै पर्यो। बेलुका भोजन बनाइसकेपछि, भोजन पाइसकेपछि अनि अब सुत्नुभन्दा अगाडि कृता पाकादि शौचस्तो भुक्त्वा सायं ततो गृहे। चुला आदिको कर्म गरिसकेपछि, सरसफाइ गरिसकेपछि अनि आफ्ना शय्यामा जानु पर्यो। गच्छेत शय्याम ततो, तत्पश्चात आफ्नो शयन गर्ने, खाटमा गएर बस्ने र शयन गर्ने। सुत्दाखेरि आफ्नो शिर कुन दिशातिर राख्नुपर्छ भन्ने विषयलाई बताउनुहुन्छ। स्वागृहे प्राक्शिर सेते, आफ्ना घरमा हो भने पूर्वतर्फ शिर बनाएर सुत्ने। श्वशुरे दक्षिणशिर, यदि माइत ससुराली हो भने दक्षिणतिर। प्रवासे पश्चिमा शिर, यात्रामा काहीँ निक्लियो भने पश्चिमतिर शिर बनाउने, तर न कदाचित उत्तरशिर, उत्तरतिर चाहिँ उदक्षिर, उत्तरतिर चाहिँ शिर नबनाउने। राति सुत्नुभन्दा अगाडि यदि आउँछ भने रात्रि सूक्तहरू जपेर पाठ गरेर सुत्दाखेरि आनन्द पनि हुन्छ भन्नुभयो। भगवानलाई स्मरण गरेर सुत्ने, तत्पश्चात भगवानलाई स्मरण गरेर भगवानका नामहरू उच्चारण गर्दै गर्दै शयन गर्ने। अगस्त्य माधव मुकुन्द मुचुकुन्द महाबल कपिल मुनि आस्तिक पञ्चैते सुखशयन, जो आनन्दले सुत्नुभयो यी पाँच महामानवहरूलाई स्मरण गर्ने र सुत्ने। सुत्नुभन्दा अगाडि यदि आफ्नो कुनै माङ्गलिक मङ्गल चाहने इच्छा छ भनेदेखि प्रत्येक दिन सुत्नुभन्दा अगाडि आफ्नो शिरका छेउमा एउटा पूर्ण कुम्भ राख्ने, शिरस्थाने घडा राख्नु, कलश राख्नु, त्यहाँ पानी भरेर वेदका मन्त्रहरू, गरुड मन्त्र आदिले त्यहाँ पूजन गरेर राख्नु। यसरी प्रदोष पश्चिमो यमो वेदभ्यासे यो नयत। जब प्रदोष पश्चात अथवा बिहानको सन्ध्यावन्दन पश्चात, बेलुकाको सन्ध्यावन्दन पश्चात कसैले वेद पढ्दछ, वेद अभ्यास गर्दछ भने त्यो अत्यन्तै राम्रो, त्यसलाई ब्रह्मिष्ठ भनिन्छ। अनि सुत्दा पनि यामद्वयम शयानस्तो ब्रह्म भूयाय कल्पते। सुत्दाखेरि दुई याम, एक याम होइन प्रहर कति हुन्छ भने 3 घन्टा बराबरको प्रहर हुन्छ। 3 घन्टा बराबरको एक प्रहर हुन्छ भने दुई प्रहर भने 6 घन्टा सुत्ने, त्यो राम्रो स्वास्थ्यका लागि पनि राम्रो हुन्छ भन्नुभयो। एतत् सर्वम अशेषेण कृत्य जातम दिने दिने, जसले प्रत्येक दिन व्रत बसेका बेलामा नबिराइकन नछुटाइकन यस्ता कर्महरू गर्छ भने कर्तव्यम गृहभि सम्यक गृहस्थ लक्षणम गर्यो भनेदेखि उत्तम फल प्राप्त गर्दछ। यो राम्रो गृहस्थी धर्म वहन गर्नेको लक्षण हो। गृहस्थ भएर रहेपछि धेरै कुराहरूमा ध्यान दिनुपर्छ, हिंसा गर्नु भएन, सत्य वचन बोल्नुपर्छ, सर्वभूतानुकम्पनम सम्पूर्ण प्राणीहरूलाई अनुकम्पा गर्नुपर्छ, समदम इन्द्रियालाई नियन्त्रण गर्नुपर्छ, मनलाई नियन्त्रण गर्नुपर्छ। गार्हस्थीले गर्ने यो सत्कर्म हो। गार्हस्थ्यो धर्म मुच्यते, गृहस्थीको यो परम धर्म बताउनु भयो। कहिले व्यभिचारी कर्म नगर्ने, आफ्नी स्त्रीको आफ्नी पत्नीको ख्याल गर्ने, उसलाई रक्षा गर्ने। परादारे स्वर संसर्गो धर्मस्त्री परिरक्षणम अदत्त दान विरमो मधुमांस विवर्जित। गृहस्थीले अर्काले नदिएको वस्तु कहिले नउठाउने, मह मांस व्रत बसेका बेलामा सेवन नगर्ने, यी गृहस्थीका अत्यन्तै सुख प्रदान गर्ने धर्म बताउनु भयो। एष पञ्चविधो धर्म सुखोदयका लागि। र आफ्नो शरीरबाट जति सम्भव हुन्छ त्यो कर्म गृहस्थीले गर्नुपर्दछ। देवर्षि नारदजीलाई नारायणले भन्नुहुन्छ, समस्त वेदहरूले निचोड गरेर गृहस्थीका लागि बताइदिएका यी लक्षणहरू हे देवर्षि नारदजी, व्रतालुका निमित्त मैले समासेन च उक्तम, छोटकरीमा भए पनि मैले बताएँ लोकहितको लागि भनेर नारायण प्रभुले देवर्षि नारदजीलाई बताउनु भयो। यिनै पावन प्रसङ्गका साथमा आजको यो श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। फेरि पुरुषोत्तम महिनाको पावन महिमालाई लिएर अर्को श्रृङ्खलामा हामी उपस्थित हुने बाचाका साथ आजको श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति।